लमजुङ डान्स च्याम्प सिजन 2 को सेमिफाइनल प्रतिस्पर्धा शुक्रबार सम्पन्न भएको छ। लमजुङ सदरमुकाम बेसी सहरको जिल्ला समन्वय समितिको सभाहलमा भएको प्रतिस्पर्धामा तेस्रो चरणको प्रतिस्पर्धाबाट छनौट भएर आएका 12 जना प्रतिस्पर्धीबीच प्रतिस्पर्धा गराइएको थियो। प्रतिस्पर्धाबाट उत्कृष्ट 7 जना छनौट गरिएको छ। उत्कृष्ट 7 जनालाई फाइनल चरणको प्रतिस्पर्धामा प्रवेश गरिएको छ। लमजुङ जिल्लाभित्र लुकेर रहेका प्रतिभाहरूको खोजी गरी प्लेटफर्म प्रदान गर्ने उद्देश्यले लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनले लमजुङ डान्स च्याम्प सिजन 2 सञ्चालन गरेको हो। लमजुङ डान्स च्याम्प सिजन 2 लाई किरण फेन्सी एन्ड बेबील्यान्ड बेसी सहरले मुख्य प्रायोजन गरेको छ। त्यसैगरी लमजुङ सेवा समाज कतारका अध्यक्ष बेसी सहर नगरपालिका 2 भकुण्डे निवासी Bishnulal Shrestha, Greenland contracting and clinic Doha कतारका बहादुर पोखरियाले प्रायोजन गर्नुभएको छ। Darpan lilies and kids wear Besi Sahar, Jayalakshmi सुनचाँदी पसल बेसी सहर, सूर्य टेलरिङ भुटोला, जयबुद्ध ज्वेलरी बेसी सहरले सहप्रायोजन गरेको छ। यस ब्याग उद्योग बेसी सहर र सिद्धार्थ ज्वेलर्स बेसी सहरले पनि सहयोग गरेको छ। लमजुङ डान्स च्याम्प सिजन 1 सम्पन्न भएको झन्डै एक वर्षपछि सिजन 2 सुरु गरिएको लमजुङ टेलिभिजनका कार्यकारी निर्देशक सिजन श्रेष्ठले जानकारी दिनुभयो। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 2 मा स्थानीयले छुवाछुत न्यूनीकरणका लागि सामूहिक भोजको आयोजना गरेका छन्। जागृणी सामुदायिक सिकाइ तथा कार्यकेन्द्रको आयोजना र आरसीटीसी हरियो वन कार्यक्रमको आर्थिक सहयोगमा सहभोज कार्यक्रमको आयोजना गरिएको हो। सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष सीता खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। प्रमुख अतिथि पाण्डेले जातीय छुवाछुत न्यूनीकरणका लागि 8वटै स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले सबै जाति समान भएकाले सबै आफ्नो अस्तित्वमा बस्नुपर्ने भन्दै जातकै आधारमा विभेद गर्न नपाइने बताउनुभयो। पाण्डेले यस्ता कार्यक्रम देखावटी मात्र नभई दीर्घकालीन रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समाज परिवर्तनका लागि चेतना र शिक्षाको आवश्यकता रहेको बताउनुभयो।
छुवाछुत कानुनमा मात्रै भयो, व्यवहारमा भयो र बहुदल आइसक्यो। बहुदल आइसकेपछि सबै जाति समान हुन्, सबै व्यक्ति सबै आफ्नो अस्तित्वमा आफ्ना चिजमा रहने मानव जाति सबै समान हुन् भन्ने कुरा हामीले भन्यौँ। तर यत्रो बहुदल आएको पनि यत्रो वर्ष भइसक्यो, हामीले फेरि लोकतन्त्र ल्यायौँ, त्यसमा पनि हामीले परिवर्तन ल्याउन सकेनौँ। र आज जति पनि तपाईँहरूले यो कार्यक्रम एउटा देखावटी मात्रै हो कि सधैँ निरन्तरता हो, यसमा पनि हामीले सोच्नुपर्ने कुराहरू छ। हामी आएको बेलामा दुई चारजनाले यहाँ चाहिँ सहभोज कार्यक्रम गर्ने, त्यसपछि फेरि विभेदको कुराहरू सिर्जना गर्न खोज्नुभयो भने त्यो कतै हामीसँग देखाउने र तपाईँहरू लुकाउने काम त गर्नु हुँदैन भन्ने हामीलाई कता कता शङ्का लाग्छ। नेपालको कानुन हिजोदेखिको परम्पराको संस्कार हेर्दा, तर आज हामी धेरै परिवर्तन छौँ। अघि नै अग्रजहरूले भनिसक्नु भएको छ कि समाजलाई परिवर्तनको रूपान्तरण ल्याउने हो भने साँच्चै नै सबभन्दा पहिला शिक्षालाई पहिलो प्राथमिकता राख्नै पर्छ। लमजुङको विस्तृतिमा यस्तो विभेदको अन्त्य, यस्तो जातीय छुवाछुतको अन्त्य तपाईँहरूले जुन कुरा राख्नु भएको छ, यसको निम्ति यो उदाहरण भन्दै यो गाउँ सहरको नरुवालमा मात्रै होइन, मैले तपाईँहरूलाई अनुरोध गरेँ यो तपाईँ लमजुङ सबै आठवटै तहमा यो पुग्न सफल हुनुहोस् र यसले मेचीदेखि महाकालीसम्म यो अभियान जुझारु रूपमा अगाडि बढोस् भन्ने शुभकामना।
कार्यक्रमका विशेष अतिथि गुमान सिंह अर्यालले समाजलाई जातीय मुक्त बनाउन विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सबै पक्ष लाग्नुपर्ने बताउनुभयो। अर्यालले पछिल्लो समय जातीय विभेदका घटनामा कमी आएको उल्लेख गर्दै 21औं शताब्दीमा यस्ता घटनाले प्रश्रय पाउनु दुःखदायी भएको बताउनुभयो। खानपिनकै आधारमा जातीय विभेद भएकाले समाजमा यस्ता विकृति विसङ्गतिका कार्यक्रम सञ्चालन गर्न नहुने बताउनुभयो।
यो सहरमा त ठाउँ ठाउँमा गर्नुपर्ने रहेछ कि गर्नु त गर्ने, कस्ता मान्छेले ल्याएर गर्ने फेरि अर्को समस्या छ। आउने कि नआउने, जहाँ गर्न खोज्यो त्यो मान्छेको उपस्थित हुने कि नहुने, यो ठुलो समस्या छ। यो सहज छैन, यो दलदलमै हाल्ने हो खुट्टा, तर दलदलमै खुट्टा हालेर पनि यसबाट उत्रने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। र मलाई के लागेको छ भने सबै कुरा अभ्यास रहेछ। हामी चाहिँ अभ्यास नभएको कारणले पछाडि परेका हौँ।
हामी बेलायतमा 16औं शताब्दीमा राजतन्त्रको अन्त्य गरेका हौँ, छुवाछुत त्यही बेला अन्त्य भयो। हामी 21औं शताब्दीमा राजतन्त्रको अन्त्य गर्दैछौँ। अस्ति भर्खरै 62-63 सालमा कहिले राजालाई अन्त्य गऱ्यौँ। हामीले अझै छुवाछुतको पछि लागेर हिँडेका छौँ। हामी यहाँ चाहिँ गाई खाने भनेर चाहिँ सार्की जातिलाई छुँदै छुँदैनौँ। अनि गोराको देशमा गएर गोरा त जम्मै गाई खान्छन्, मुस्लिमहरू जम्मै गाई खान्छन्, त्यसलाई चाहिँ सहज रूपमा टाउका राखेर हिँड्छ, काँधा राखेर बोकेर हिँडेका छौँ बाहिर जाँदाखेरि। खानपिनले हुने होइन नि त, खानपिनले होइन। अहिले पनि हाम्रो सोच कस्तो छ भने खानपिनका आधारमा जातीय विभेद गर्ने, जातहरू छुट्याउने, वर्गीकरण गर्ने, त्यसकै आधारमा विभेद गर्ने। जुन खालको जुन चरणमा थियो त्यो चरणमा दौडिरहेका छौँ। यो कारणले हामीले आर्थिक सामाजिक विकास गर्न सकेका छैनौँ, सामाजिक सांस्कृतिक रूपान्तरण गर्न सकेका छैनौँ, अल्झिया छौँ, मुलुकको विकास हुन सकेका छैन। हामीले अब अभ्यास नयाँ ढङ्गले गर्नुपर्ने हुन्छ, नयाँ सोचको साथ गर्नुपर्ने हुन्छ। 21औं शताब्दीको मूल्य मान्यता, 21औं शताब्दीको माग अनुसार हामी पनि चल्न पर्ने हुन्छ, हाम्रो परिवार चल्नु पर्ने हुन्छ, हाम्रो समाज चलाउनु पर्ने हुन्छ। अनि मात्रै हामीले एकोहोरो एउटै चाहिँ त्यो अर्जुन दृष्टि भन्छ, एउटै दृष्टिकोण राखेर मुलुकको समृद्धिको निम्ति, मुलुकको विकासको निम्ति अगाडि जान सक्छौँ। यसले मलाई आज छोएको छ। नगरपालिकाले अबको बजेटमा के गर्ने हामी छलफल गर्छौँ, बहस चलाउँ गर त यस्तै गरेर हुन्छ अथवा अर्को ढङ्गले गरेर हुन्छ, तर यो सामाजिक विभेद छ नि, जाति विभेद छ नि, यसको अन्त्य हुनैपर्ने हुन्छ, यसको अन्त्य हुनैपर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। र यसको चाहिँ बौद्धिक वर्ग जुन छ, सामाजिक कार्यकर्ता जो सोसियल वर्करहरू जो छ, यसका माध्यमबाट एक्सर्साइजलाई बढीभन्दा बढी व्यापक बनाउँदै लाने, दिनदिनै गरी एक्सर्साइज गरिराख्ने, व्यापक बनाउँदै लाने।
कार्यक्रममा हरियो वन कार्यक्रमका केन्द्रीय उपप्रमुख सन्देश सिंह हमाल, आरसीजीसीका संस्थापक अध्यक्ष राजेन्द्र बोहरा, हरियो वन कार्यक्रमका कार्यक्रम संयोजक देवराज गौतम, बेसीसहर नगरपालिका वडा नम्बर 2 का वडा सदस्य बुद्धि विक्रम शाही, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य किसान सङ्गीत नेपाली, मिलन लाङ्घाली युवा क्लबका अध्यक्ष एमबहादुर आले र शिशु विद्याश्रम शैक्षिक कार्यक्रम संयोजक बलबहादुर राणा लगायतले मन्तव्य राख्दै समाजमा जरो गाडिरहेको जातीय छुवाछुतलाई अन्त्य गर्नुपर्ने बताउनु भएको थियो। साथै उनीहरूले सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा जातीय छुवाछुतमा विभेद गरिने भएकाले गाउँ गाउँमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा स्थानीयले गाउँमै पहिलो पटक सामूहिक भोजको आयोजना गरेको भन्दै खुसी व्यक्त गरेका थिए।
मेरो नाम पूर्ण परियार। यहाँभन्दा पहिला भन्दा अहिलेमा धेरै नै फरक भइसकेको छ। यस्तो त यस्तो जाति हो त यस्तो छुवाछुत गर्न अलि उ हुने भन्नुहुन्थ्यो कि अहिले चाहिँ त्यस्तो छैन, राम्रै छ सब।
मेरो नाम गोमा सुनार, बेसीसहर नगरपालिका वडा नम्बर 2 बाट यस जगरेनी सामुदायिक वनको सिकाइ केन्द्र। यस समाजमा भेदभाव र छुवाछुतको अन्त्य गर्नको लागि मलाई जहाँसम्म लाग्छ कि अहिलेका युवा युवतीहरूलाई त खासै त्यस्तो छैन, छुवाछुत र भेदभावमा त्यस्तो।
नमस्ते, मेरो नाम सबिना पराजुली। अनि यो समाजबाट चाहिँ यो जातीय तथा छुवाछुत भेदभाव गर्नको लागि चाहिँ हामीले अब सामाजिक स्तरबाट भन्दा पनि आफ्नो व्यक्तिगत स्तरबाट नै आफ्नो स्तर, आफ्नो घर परिवारबाट नै यसको स्तरलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। यहाँ अब सभा भोज राखेर अब सबैको सामुन्ने खाने त एउटा कुरा छँदैछ, त्यसबाट पनि आफूले आफ्नो व्यक्तिगत स्तरबाट आफ्नो घर परिवारलाई चाहिँ आउँदैमा अब कुनै सानो जाति आयो भने अब उता जा भन्ने अथवा उसले खाएको खाना उसैले मान्न लगाउने, त्यो भन्दा पनि आफूले आफ्नो घरबाट आएर अब भित्रहरू पठाउने, आफ्नो पुरुषले खाएको हामीले जसरी खाना खान्छौँ, हामी आफ्ना पर पाहुनाहरू आउँदाखेरि जसरी खाना खुवाउँछौँ त्यसरी नै खाना खुवाएर गऱ्यो भने पनि राम्रो हुन्छ। र मेन कुरो त यो समाजबाट नै यो छुवाछुत प्रथा हटाउनको लागि चाहिँ हामीले आफ्नो परिवारलाई शिक्षित बनाउनु पर्यो। शिक्षितको साथसाथै व्यवहारिक पनि बनाउन सिकाउनु पर्यो। र अब छुवाछुत भन्दैमा कुनै घरको छुवाछुत हुन्छ, कुनै महिनावारी हुँदाखेरिको छुवाछुत हुन्छ, छुवाछुत त विभिन्न प्रकारको धेरै पनि हुन्छ। तर यो छुवाछुत चाहिँ मेन कारणले चाहिँ हाम्रो यो जातीय छुवाछुत हटाउनको अब।
सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङले ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरेको छ। शुक्रबार सवारी चालक, सहचालक र यातायात व्यवसायीलाई सचेतना कार्यक्रमको आयोजना गरेको हो। ट्राफिक प्रमुख निर्बहादुर अधिकारीले सवारी दुर्घटना बढ्दै गएकाले ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। कार्यालयले सञ्चालन गरेको सचेतना अभियानले सवारी दुर्घटना न्यूनीकरण कम हुने प्रमुख अधिकारीले बताउनुभयो। उहाँले सवारी साधनको गति तीव्र हुनु, अनियन्त्रित ओभरट्याक र सवारी चालकको लापरवाहीले गर्दा बढ्दो सवारी दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न ट्राफिक सचेतना कार्यक्रम गरिएको अधिकारीले बताउनुभयो। ट्राफिक प्रहरी हवलदार भूमिराज घिमिरेले यस्ता सचेतनात्मक कार्यक्रमसँगै नियमित सवारी चेक जाँचमा पनि तीव्रता दिएको बताउनुभयो। ट्राफिक सचेतना कार्यक्रममा 60 जना भन्दा बढी व्यवसायी चालक र सहचालकको उपस्थिति रहेको ट्राफिक जवान अच्युत विष्टले जानकारी दिनुभयो। जिल्लामा चालु आर्थिक वर्षको चैत्रसम्ममा 13 सवारी साधन दुर्घटना भएका छन्। दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। गत आर्थिक वर्ष 2073-74मा सवारी दुर्घटना हुने सवारी साधनको संख्या 8 रहेको थियो भने 4 जनाको मृत्यु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र सामुदायिक सेवा केन्द्र बेसी सहरले विद्यालय कलेजमा पनि प्रशिक्षण दिँदै आएको छ। ट्राफिक प्रहरी जवान मिक्रेश कुमार कार्की र जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक गौरव महतले सवारी दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिएका थिए।